श्रीमान बेपत्ता छ, सम्पर्क विहीन छ, अथवा भन्नुहोस् श्रीमती सम्पर्क विहीन छिन्, बेपत्ता छिन्। यस्तो अवस्थामा सम्बन्ध विच्छेदको मुद्दा दर्ता हुन्छ कि हुँदैन? मुद्दाको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? मुद्दा फैसला हुन्छ कि हुँदैन? यिनै प्रश्नमाथि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ र म हुँ तपाईँहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। जो व्यक्तिसँग डिभोर्स गर्न खोजेको हो त्यो व्यक्ति नै सम्पर्कमा छैन भने मुद्दा कसलाई हाल्ने? मुद्दा कसरी दर्ता हुन्छ? मुद्दा दर्ता जसो तसो होला। मुद्दा दर्ता भइसकेपछि जसलाई मुद्दा हालेको हो प्रतिवादीलाई अदालतले नोटिस पठाउँछ। व्यक्ति नै सम्पर्कमा छैन, बेपत्ता छ भने नोटिस उसको हातमा पर्छ कसरी? उसको हातमै नोटिस नपरेपछि अदालतको प्रक्रिया अगाडि बढ्छ कसरी? अदालतको प्रक्रिया नै अगाडि नबढेपछि मुद्दामा फैसला हुन्छ कसरी? मुद्दामा फैसलै नभएपछि डिभोर्स कोसँग हुन्छ? यी यावत महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू एक पछि अर्को, एक पछि अर्को गर्दै तपाईहरूको दिमागमा नाच्न थाल्छ, तपाईहरूलाई झकझकाउन थाल्छ र तपाईहरूलाई सोच्न बाध्य पार्छ र तपाईँको यिनै सोचाइहरूले तपाईलाई दुविधामा पार्छ, अन्योलमा पार्छ, जसको कारणले तपाईँको सिङ्गो भविष्य अन्योलमा रुमलिन थाल्छ। तर तपाईँको धैर्यताको घडी सकेको छ। आउनुहोस् स्टेप बाई स्टेप एक एक प्रश्नको जवाफतिर लागौँ। जसलाई मुद्दा हाल्ने हो नि त्यो व्यक्ति सम्पर्कमा होस्, सम्पर्कविहीन होस्, बेपत्ता होस्, नहोस्, अथवा कुन चाहिँ दुलोमा लुकेर बसेको छ, यी कुनै पनि कुरासँग कानुनको केही पनि सरोकार छैन। तपाईँ जसलाई न्याय चाहिएको हो, जसले सम्बन्ध विच्छेद चाहनु भएको हो, उहाँ त यहीँ हुनुहुन्छ नि, होइन? तपाईँको उपस्थिति महत्त्वपूर्ण हुन्छ मुद्दा दर्ता गर्नका निम्ति। त्यसैले तपाईँको श्रीमान अथवा श्रीमती बेपत्ता छ भने पनि तपाईँले मुद्दा दर्ता गर्न सक्नुहुन्छ। मुद्दा दर्ता भइसकेपछि जसलाई मुद्दा हालेको त्यो व्यक्तिलाई अदालतले नोटिस पठाउँछ। अब त्यो व्यक्ति नै सम्पर्कमा नभएपछि नोटिस उसले प्राप्त चाहिँ कसरी गर्छ? यही होइन तपाईँको अर्को जिज्ञासा। कुनै पनि व्यक्तिलाई नोटिस पठाउनका लागि उसकै हातमा नोटिस पर्नुपर्छ भन्ने छैन। उसको एका सगलको परिवारको उमेर पुगेको कुनै पनि सदस्यले त्यो नोटिस बुझ्न सक्छ। अदालतको कर्मचारीले त्यस्ता सदस्यहरूलाई, पारिवारिक सदस्यहरूलाई नोटिस बुझाउन सक्छ। र यी पारिवारिक सदस्य जसले नोटिस बुझे तापनि, जसले नोटिस बुझ्नुपर्ने हो अथवा जो बेपत्ता भएको हो उसैले नोटिस बुझेको भन्ने कानुनी अर्थ लाग्छ। त्यस्तै अर्को तरिका, एका सगलको परिवारको कसैले पनि नोटिस बुझ्न मानेन भने घर दैलोमा टाँस दिन्छ अदालतले। यसरी टाँसेको नोटिसलाई पनि कानुनी रूपमा तिनै व्यक्तिले जसले नोटिस बुझ्नुपर्ने हो त्यही व्यक्तिले नोटिस बुझेको भनेर कानुनी अर्थ लाग्छ। तेस्रो, घर दैलो पत्ता लागेन, एका परिवारका सदस्यहरू पत्ता लागेन भने त्यस्तो नोटिस राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गर्ने व्यवस्था कानुनले गरेको छ। यसरी पत्र पत्रिकाबाट प्रकाशन भयो भने पनि बेपत्ता भएको व्यक्तिले नै अथवा जसले नोटिस बुझ्नुपर्ने हो, जसलाई नोटिस बुझाउनु पर्ने हो अदालतले, त्यही व्यक्तिलाई नोटिस बुझाएको र त्यही व्यक्तिले नोटिस बुझिसकेको कानुनी अर्थ लाग्छ। त्यसैले मुद्दा दर्ता भइसकेपछि नोटिस जारी गर्न पनि कुनै पनि समस्या छैन। मान्छे सम्पर्कमा होस्, सम्पर्कविहीन होस्, बेपत्ता होस्, नहोस् अथवा जुनसुकै दुलोमा लुकेर बसेको होस्, नोटिस आधिकारिक रूपमा जारी हुन्छ र त्यसलाई अदालतले मान्यता दिन अदालत बाध्य हुन्छ। ठिक छ, मुद्दा पनि दर्ता भयो, नोटिस पनि जारी भयो, जोसँग डिभोर्स गर्न खोजेको हो त्यो व्यक्ति नै अदालतमा उपस्थित भएन भने बाँकी प्रोसेस कसरी अगाडि बढ्छ? तपाईलाई झकझक्याउने, सोच्न बाध्य पार्ने, तपाईहरूलाई अन्यल र दुविधामा पार्ने अर्को प्रश्न हो यो। नोटिस जारी भइसकेपछि त्यो बेपत्ता भएको व्यक्ति, सम्पर्कविहीन भएको व्यक्ति अथवा जसले नोटिस बुझ्नुपर्ने हो त्यो व्यक्ति अदालत आओस् या नआओस्, यो उसको अधिकारको कुरा हो। उसको अधिकारलाई अदालतले कहिले पनि हस्तक्षेप गर्दैन।
तर अदालतले आफ्नो प्रक्रिया पनि रोक्दैन। अदालत आफ्नो ढङ्गबाट अगाडि बढिरहन्छ, अर्थात् प्रोसेस अगाडि बढाइरहन्छ अदालतले। चौथो प्रश्न छ, ल ठिक छ, मुद्दा पनि दर्ता भयो, नोटिस पनि जारी भयो, प्रक्रिया पनि अगाडि बढ्यो, अब फैसला हुने बेलामा त्यो व्यक्ति आएन भने डिभोर्स कोसँग हुने त? अदालतले कोसँग डिभोर्स गरिदिने त? कति गम्भीर प्रश्न छ नि है। यही प्रश्नले तपाईहरूलाई दुविधामा पारिरहन्छ, अन्यलमा पारिरहन्छ, तपाईहरूलाई झकझकाइरहन्छ, सोच्न बाध्य पारिरहन्छ। मुद्दाको प्रोसेस अगाडि बढिसकेपछि जो व्यक्तिसँग डिभोर्स मागेको हो नि, त्यो व्यक्ति उपस्थित होस् या नहोस्, उसको क्रियाकलापले अदालतलाई फैसला गर्नबाट कहिले पनि रोक्दैन। ऊ उपस्थित भयो भने उसको कुरा सुनेर पनि अदालतले फैसला गर्छ, ऊ उपस्थित भएन भने एकतर्फी रूपमा फैसला गरिदिन्छ। त्यसैले उसको उपस्थिति बिना पनि फैसला हुन सक्छ। यो थियो तपाईँहरूको प्रश्नको जवाब। तपाईँहरूले संक्षिप्तमा के बुझ्नुहोस् भने तपाईँको श्रीमान अथवा श्रीमती बेपत्ता छ भने यस्तो अवस्थामा पनि मुद्दा दर्ता हुन्छ, नोटिस जारी पनि हुन्छ, मुद्दाको प्रक्रिया अगाडि बढ्छ पनि र फैसला पनि हुन्छ। यदि तपाईँहरूसँग यस्तै किसिमको कानुनी जिज्ञासाहरू छ भने तपाईँहरूले निसङ्कोच आफ्नो जिज्ञासा हामीलाई सम्प्रेषण गर्नुहोस्। हामीबाट कुनै पनि कानुनी सेवा लिन चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्नुहोस्। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके।